ओके, सो WWE रिलेटेडको भिडियोहरू अपलोड गर्दा मैले एउटा अपलोड गर्ने बिर्सेछु, which is WWE is real or fake. यसमा चाहिँ मैले एक्सप्लेनेसन मेरो तर्फबाट दिने नै छु, त्यसको लागि अन्त्यसम्म हेरिदिनु होला video. This is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. So WWE fake पनि होइन, WWE real पनि होइन। यदि कसैले आएर मलाई सोध्ने हो भनेपछि चाहिँ मैले WWE scripted entertainment with real physical action भन्ने छु, किनभने हरेक रेस्लरहरूले आफ्नो आफ्नो क्यारेक्टर स्क्रिप्ट अनुसारले निभाइरहेको हुन्छ होइन, आफ्नो आफ्नो रोलहरू निभाइरहेको हुन्छ। जस्तै गरी मुभीमा हिरो हुन्छ, भिलेन हुन्छ, अनि अरू अरू क्यारेक्टरहरूले कोही कोही आमा बन्या हुन्छ, कोही दाई बन्या हुन्छ, कोही भाइ बन्या हुन्छ। त्यस्तै गरी WWEमा पनि हरेक रेस्लरको क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट छ। हरेक रेस्लरहरूको ओरिजिनल नाम छैन त्यसमा, सबैको इनरिङ नाम हो, जो कि हरेक स्टोरी लाइनमा बिल्डअप हुँदै जान्छ। अब जस्तै गरी मुभीमा पनि भिलेन हुन्छ, हिरो हुन्छ होइन, फाइट गर्छ, झगडा गर्छ, अनि पछि एट the and हिरोले जित्छ। त्यस्तै गरी WWEमा पनि भिलेनले जित्छ, सुरुमा धेरै पटक जित्छ, अनि लास्टमा चाहिँ फेस सुपरस्टारले भनौँ न लास्टमा स्टोरी एन्ड गर्छ जितेर, त्यसपछि फेरि नयाँ स्टोरी बिल्डअप हुन्छ, त्यही अनुसारले चलिरहेको छ होइन। सो रिङमा माइकमा बोल्नेदेखि लिएर ब्याक स्टेजमा एकअर्कासँग फाइट गर्नेदेखि लिएर सबै कुराहरू स्क्रिप्टेडै हुन्छ, सबै कुरा होइन। अब रियलको कुरा गर्ने हो भने चाहिँ जस्तै जुन कि फिजिकल एक्सन हो, सो फिजिकल एक्सनमा चाहिँ रियल के हुन्छ भनेपछि जस्तै ल्याडरबाट हाम फाल्ने भयो, चेयर सर्ट्स लिने भयो, टाउकोबाट खुन आउँछ, कहिले कहिले बोन डिसलोकेसन हुन्छ, मर्किन्छ, नाक फुट्छ, कान फुट्छ, टाउको फुट्छ होइन। बेला बेलामा एकदमै खतरा इन्जुरीहरू पनि हुन्छ, हस्पिटल भर्ना भए हुन्छ 2-3 महिनासम्म। जस्तै गरी फर इक्जाम्पल अहिलेको यो केभिन ओएन्स जो कि ऱ्यान्डी ओर्टनसँग रेसलमेनियामा म्याच हुने थियो, त्यो क्यान्सल भयो। त्यो पनि मलाई जहाँसम्म लाग्छ नेक्स्ट रेसलमेनियामै आउँछ जस्तो लाग्छ, किनभने उसको नेक इन्जुरीको पुरै एकदमै डिप सर्जरी हुँदैछ होइन। अब त्यस्तो त्यस्तो रिस्कहरू ल्याउँछ। ज्यानको माया त सबैलाई लाग्छ, इन्क्लुडिङ रेस्लरहरूलाई पनि। सो उनीहरूले आफ्नो त्यो ज्यान रिस्कमा लिई लिई हाम्रो इन्टरटेनमेन्टको लागि उनीहरूले त्यहाँसम्मको गर्छ भनेपछि हामीले पनि उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सल्युट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई कसैले आएर सोध्ने हो भने यदि WWE fake हो कि रियल भन्ने बेला चाहिँ मैले चाहिँ रियल पनि भन्दैन, फेक पनि भन्दैन। यो एउटा इन्टरटेनमेन्ट इन्डस्ट्री हो, लाइक मुभी, वेब सिरिज, जहाँबाट हामीले इन्टरटेनमेन्टकै पर्पसले मात्रै हेर्नुपर्छ होइन। हरेक कुराहरू कोट्याउँदै जाने हो भने चाहिँ जतिसुकै राम्रो कुराहरू हुन्छ त्यसबाट पनि नराम्रो कुरा त निस्किहाल्छ। मैले रेसलमेनिया 25 देखि हेर्न लागेको हो कन्टिन्युसली। अझ त्योभन्दा पहिला त सानो सानोमा जुन बेला टिभीमा आउँछ त्यो बेला हेर्थेँ। मलाई पनि लाग्थ्यो अन्डरटेकर भूत हो, मलाई पनि लाग्थ्यो केन र अन्डरटेकर दाजुभाइ हो भनेर, तर त्यही पनि मैले अहिलेसम्म पनि हेर्न छोडेको छैन, किनभने टाइम अनुसारले मैले पनि बुझ्दै गएँ कि ल यो चाहिँ स्क्रिप्टेड हो, तर यो हेरेर चाहिँ म चाहिँ इन्टरटेन हुन्छु भनेपछि त मैले किन नहेरौँ होइन। किनभने ड्रामादेखि लिएर एक्सन प्याकहरूदेखि लिएर थ्रिलर, सस्पेन्स, लभ एङ्गल सब कुराहरू WWEमा हुन्छ होइन। रेगुलरली हेर्ने हो भने चाहिँ यसको स्टोरीहरू पनि बुझ्दै गइन्छ। सो मलाई चाहिँ त्यस्तै लाग्छ। अब हजुरहरूलाई आफ्नो आफ्नो ओपिनियनहरू के छ यसको बारेमा तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अब आउन लागेको स्म्याकडाउनको रिभ्यू लाइभ गएर हेर्नेछु त्यहाँ, अनि भ्लग स्टाइलले रिभ्यू पनि दिनेछु। मैले पनि फर्स्ट फर्स्ट टाइम हो यो यसरी भिडियोहरू बनाउन लागेको, त्यही भएर कतिपय कमजोरीहरू छ, बोल्नलाई मिलेको छैन, एङ्गल मिल्दैन क्यामेराको, त्यसको बारेमा पनि केही कुरा थाहा छ भने चाहिँ तलपट्टि कमेन्ट गर्नु होला, म चाहिँ सुधार्दै जानेछु। अनि हजुरहरूको सपोर्ट पनि देखाइदिनु होला, सो that कि हामी पनि नेपाली कम्युनिटीमा WWEको एकदमै ठुलो फ्यान हो भन्ने कुरा चाहिँ प्रुभ गर्न सकौँ। र जतिले सब्सक्राइबहरू गर्नुभएको, जतिले लाइक गर्नुभएको, जतिले कमेन्ट गर्नुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद। See you in my next video in my SmackDown review.